ठिकै हुन्छ। यो चाहिँ मेरो गाउँ, के अरे म जन्मेको हुर्केको ठाउँ लेखानी। के अरे यतादेखि सुरु गरौँ है। यो चाहिँ के अरे वार्ड नम्बर 3, त्यहाँ तल चाहिँ शिवालय छ, यहाँनिर हामीले पूजापाठ गर्ने ठाउँ। अनि त्यहाँनिर चाहिँ लेखानी प्रावि हो। त्यहाँनिर चाहिँ मैले पढेको एकदेखि त्यहाँ पढेको मैले चाहिँ। अनि त्यस्तो छ। तल त्यहाँदेखि तल भनेको फेरि वार्ड नम्बर 2 कुसुन्डे, त्यस्तो छ है। अनि यो पारीको डाँडा भनेको फेरि के अरे बिउ, त्यो रामकोट। अनि त्यसपछि उतातिर चाहिँ कोट भयो, तल्लो र उपल्लो कोट है। हजुरहरूले यहाँबाट देख्न सक्नुहुन्छ। म चाहिँ जुम आउट गर्दैछु है। अनि त्यसपछि चाहिँ यो तलको चाहिँ मैले पढेको स्कुल 1देखि 12, के अरे 6देखि 12सम्म पढेको क्लास हो मैले। यहाँनिर यो चाहिँ स्कुल भयो। अनि उतापट्टिको यो चाहिँ एउटा कोटको मन्दिर त्यहाँनिर छ, त्यो हुनुहुन्छ है। त्यो चाहिँ कोटको मन्दिर, हामीले चाहिँ बडा दसैँको उपलक्ष्यमा चाहिँ त्यहाँ पूजा गर्ने ठाउँ। अनि यो चाहिँ हाम्रो चाहिँ यो चाहिँ वार्ड नम्बर 4, के अरे डाँडाबारी, त्यहाँनिर ठ्याक्कै त्यो चाहिँ यो जोटेको बारीहरू चाहिँ, अनि त्यो नलहरू भएको चाहिँ यो हाम्रो बारी पर्छ। अनि यहाँ चाहिँ मन्दिर यस्तो छ। यो चाहिँ के अरे अहिले चाहिँ त्यहाँ गाडी पनि गइराखेको छ यो है, यो गैराबारी भन्छ। अनि त्यसपछि चाहिँ यहाँ पसल टोल है, लेखानीको एकदम मुटु मानिने ठाउँ है, यस्तो। त्यसपछि चाहिँ यहाँनिर चाहिँ लेखानी वार्ड नम्बर 4 को चाहिँ भलिबल ग्राउन्ड हो यो है। अनि यहाँनिर चाहिँ पिपल बोट। अनि त्यसपछि चाहिँ यहाँदेखि चाहिँ यो डोक्टा भन्छ है साबिकको। अनि त्यसपछि यहाँदेखि तल तल यो भनेको छन्टेलथर हो है, छन्टेलहरूको बस्ती भएको ठाउँ। अहिले चाहिँ एकदम कम हुनुहुँदो रहेछ, त्यस्तो छ। त्यसपछि चाहिँ अब हामी यतातिर गयौँ। यो भनेको वार्ड नम्बर 5 साबिकको। यहाँ पनि जस नयाँ नयाँ घरहरू बनाउनु भएको रहेछ। अनि यहाँ तल भनेको चाहिँ यो लेखानी वार्ड नम्बर 6 को चाहिँ के अरे प्ले भलिबल ग्राउन्ड। अनि यहाँनिर चाहिँ अलि ठुलो ठुलो प्रोग्रामहरू यहाँनिर हुन्छ। अनि प्रोग्राम गर्नको लागि पनि उपयुक्त ठाउँ यो हो। अनि त्यहाँनिर चाहिँ एउटा मन्दिर यस्तो छ। लेखानी एकदमै राम्रो, यहाँदेखि एकदम बेस्ट भ्यू देखिँदो रहेछ। अनि यो चाहिँ लेखानीको सबैभन्दा लामो पुल है यहाँ तल। अनि यो पारीको चाहिँ ठ्याक्कै भन्दाखेरि चाहिँ कादेश है। ए हुन्छ, यो चाहिँ ठ्याक्कै कादेश है, के अरे साबिकमा चाहिँ 7, 7, 8, 9, 9 नम्बर वार्ड। अनि यो पारीको चाहिँ के अरे रेस। अनि त्योभन्दा अझै उताको चाहिँ सिगाना है, त्यस्तो। अनि ऊ त्यो चाहिँ भीमपोखरा होइन, ऊ त्यो उतातिरको, यता उतातिरको चाहिँ माथिको डाँडोहरू चाहिँ ओखले है। अनि यस्तो यस्तो। अनि यहाँनिर चाहिँ यहाँ ठ्याक्कै यहाँ के अरे गुम्बा बनाउनु भएको रहेछ। अनि आज चाहिँ गुम्बाको के अरे उद्घाटनको दिन रहेछ, त्यहाँ चाहिँ हामी एकछिनमा जाँदैछौँ। त्यही हो।
गएर आएको
अनि यहाँ यतातिर चाहिँ अब यो गाजाको धुरी, यो सम्भवतः यो बागलुङ जिल्लाको चाहिँ दोस्रो अग्लो चाहिँ धुरी हो। पहिले चाहिँ के अरे गोलकोटको घुम्ते होइन, त्यसपछिको यो हो।
घुम्थे
यता माथितिर चाहिँ सेटीचौर, सेटीचौर।
घोडा बान्ने ब्यारेक।
अनि घोडा बान्ने ब्यारेक यही होइन भाउजू यता यो। अनि त्यही हो, हुँदै यस्तो यस्तो छ। यसरी यसरी चाहिँ हामी चाहिँ उस गर्छौँ है। ठिक छ, जे होस् लेखानीको एकदम भ्यू पोइन्ट एकदम राम्रो यहाँदेखि देखिन्छ।
सबैलाई ल्याउन हामीलाई नि यता के।
ओके, यस मलाई मनपर्छ। ओके, सबैलाई ल्याउँ है ल। यतातिर हाम्रो भाउजू हुनुहुन्छ, के अरे मेरो भाउजू।
अनि यतातिर हाम्रो बुहारी जेठी हुनुहुन्छ होइन। अनि यतातिर हाम्रो दिदी उहाँ। अनि हाम्रो चाहिँ के अरे ठुलकान्छी उहाँ पनि बुहारी जे होस्। उतातिर हाम्रो के अरे मेरो छेमा। अनि हाम्रो उहाँ चाहिँ के अरे मेरो चाहिँ गुरुबुवा के अरे सामाजिक पढाउने सरको चाहिँ उहाँ के अरे म्याडम होइन, के अरे एकदम उहाँले मलाई एकदम बुझाएर पढाउने जे होस् उहाँ चाहिँ म्याडम हुनुहुन्छ जे होस्। अनि उहाँ चाहिँ हाम्रो दिदी। अनि अर्को एकजना दिदी पनि हुनुहुन्छ। ए भाउजू भन्नाले को भन्नुभयो? कान्छी भाउजू। ए भन्नाले
घुमान्छ भने साँच्चै हो।
ए हजुर, उहाँ चाहिँ कान्छी भाउजू। जे होस् यस्तो छ, जे होस् राम्रो लाग्यो के अरे सबैजनालाई भेटेर है। त्यही हो, ल एकदम ठिक छ। ल के अरे मेरो यो चाहिँ भ्यू चाहिँ हेरिदिनु होला। ओके, र कस्तो लाग्छ लेखानीको भ्यू है तपाईँहरूलाई? त्यही you can comment in comment below and if you want like गर्न सक्नुहुन्छ है।
हो, चिसो पानी खाएर भर्दै बाँकी चाहिँ मान्छे।
Thank you so much everyone.